नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भारत पाकिस्तान बीच युद्धविरामको जस लिन प्रधानमन्त्री ओली नै अघि सरे। आफ्नो अनुरोधमा सफल भएको टिप्पणी, कूटनीतिक बोली नभएको भन्दै परराष्ट्रविदले गरे आलोचना।
आगामी आर्थिक वर्षको बजेटमा सरकारलाई निजी क्षेत्रका 101 सुझाव सहकार्य गर्दै ठोस कदम चाल्ने अर्थमन्त्री पौडेलको आश्वासन, सुस्ताएको कर्जा प्रवाहमा सुधार।
2500 वर्ष बित्दा पनि बुद्धको सन्देश विश्वमा फैलाउन नसकिएको प्रधानमन्त्रीको स्वीकारोक्ति। मार्गदर्शनको आत्मसात गर्नुपर्नेमा राष्ट्रपतिको जोड। किराँत समुदायले उभौली पर्व मनाए।
अमेरिका र चीन 115% भन्सार शुल्क घटाउन सहमत, व्यापार युद्धको जोखिम टर्यो। अब अमेरिकाले 30 र चीनले 10% शुल्क लिने।
र भारतीय क्रिकेटर विराट कोहलीद्वारा टेस्ट क्रिकेटबाट सन्यासको घोषणा, एक दिवसीय क्रिकेट मात्र खेल्ने, समर्थकहरूप्रति कृतज्ञ रहेको प्रतिक्रिया। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूले संयम हुन आग्रह गर्दै हात हालाहालको स्थिति लडाईँमा परिणत नहोस् भनेर कामना गरेपछि भारत र पाकिस्तान बीचको लडाईँ रोकिएको बताउनु भएको छ। आज 2569औं बुद्ध जयन्तीका अवसरमा लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही दिनअघि मात्रै छिमेकी मुलुक भारत र पाकिस्तान बीच युद्धको स्थिति सिर्जना भए पनि त्यो अघि बढ्न नपाएको बताउनुभयो। उहाँले लडाईँ अगाडि नबढोस् भनेर कामना गरेको बताउनुभयो। संयम बनेकामा उहाँले दुवै मुलुकलाई धन्यवाद समेत दिनुभएको छ।
झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाल त भएको थियो, तर हात हालाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हालालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ। नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात्
प्रधानमन्त्री ओलीले बुद्धको शान्तिका सन्देशहरूको अर्थ अहिले पनि र जहाँ पनि रहेको बताउनुभयो।
भारत पाकिस्तान युद्धका बेला विज्ञप्ति निकाल्नु बाहेक कुनै काम नगरेको सरकार युद्ध विरामको जस लिन अघि सरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो प्रयासपछि शान्ति कायम भएको दावी गरेका छन्। नेपाललाई मध्यस्थता गर्ने ठूलो अवसर थियो, तर अमेरिका अघि सर्दा नेपालले भने टेलिफोन सम्पर्क समेत गरेको थिएन। एक रिपोर्ट।
भारत र पाकिस्तानको युद्ध कसले रोक्यो? धेरैलाई लाग्न सक्छ अमेरिकाका कारण रोकियो, तर बिल्कुल होइन। एकैछिन यो सुन्नुहोस् त।
भारत र पाकिस्तानको अलिकति हात हालाल त भएको थियो, तर यो हात हालालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ। नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओली भन्दैछन्, भारत पाकिस्तानलाई हामीले संयमित हुन भनेपछि युद्ध रोकिएको हो। युद्ध अन्त्य गरेको दावी गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मुखै फोरेर युद्ध रोक्यौं भन्न सकेका छैनन्। उनले एक्समा मात्र लेखेका छन्, जबकि अमेरिकी राष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोले 48 घण्टासम्म भारत र पाकिस्तानसँग युद्ध विरामका लागि संवाद गरेका थिए। तर एक कल फोन समेत गर्न नसकेका प्रधानमन्त्री ओलीले कुनै लज्जाबोध नराखी भनिदिए, युद्ध हामीले रोकेका हौं। एकपटक फेरि सुन्नुहोस् त।
झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाल त भएको थियो, तर हात हालाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हालालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ। नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
ओलीले भने जस्तो भारत र पाकिस्तानबीच शान्ति कायम गर्नका लागि नेपालले महत्त्वपूर्ण भूमिका खेल्न सक्थ्यो, तर त्यसमा नेपाल नमज्जाले चुकेको छ। भारतले अपरेसन सिन्दूर चलाएको 24 घण्टापछि नेपालले बल्ल विज्ञप्ति निकाल्यो। नेपालको पहल विज्ञप्तिभन्दा पर हुन सकेन, तर प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्रीसम्ममा टेलिफोन गर्ने र शान्ति स्थापनाका लागि नेपालले सबैभन्दा ठूलो प्रयास गर्न सक्थ्यो। कुराकानी त परै जाओस्, प्रधानमन्त्री ओलीकै सामाजिक सञ्जाल हेर्ने हो भने मे 7 देखि 10 सम्मको समयमा भारतीय आक्रमण वा प्रधानमन्त्री नरेन्द्र मोदीलाई मेन्सन गरिएको कुनै पनि पोस्ट भेट्न सकिँदैन। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले समेत यसबारे पहल नगरेको देखिन्छ। यो बीचमा उनले अप्ठ्यारो परे दूतावास गुहार्न नेपालीहरूलाई आग्रह गर्नुबाहेक कुनै पनि पहल गरेकी छैनन्। नत्र आर्जुले आफ्ना समकक्षी एस जयशङ्करलाई टेलिफोन गर्न सक्थिन्। मोदीसँगै भेटेर ओलीको मनमा चिसो पसाइदिने आर्जुले मोदीसँगै संवादको प्रयत्न गर्न सक्थिन्, तर त्यो प्रयास ओली स्वयंले पनि गर्न सक्थे। प्रधानमन्त्री ओली र समकक्षी मोदीबीच वैशाख 10 गते यता कुनै पनि टेलिफोन वार्ता नै भएका छैनन्। पहलगामको हमलामा एक नेपाली सहित 26 जनाको मृत्यु भएपछि ओली र मोदीबीच 10 गते टेलिफोन संवाद भएको थियो। सो क्रममा ओलीले अपराधीलाई कटघरामा ल्याउन प्रतिबद्ध रहेको बताएका थिए। ओलीले नेपालका दुई महत्त्वपूर्ण छिमेकी भिडिरहेका बेला मोदी र पाकिस्तानी प्रधानमन्त्री शेहबाज शरीफसँग टेलिफोन गर्न सक्नुपर्ने हो, त्यसै मार्फत शान्ति स्थापनाका लागि पहल गर्नुपर्ने हो। तर 30 भन्दा बढी देशले भारत र पाकिस्तानसँग टेलिफोन संवाद गर्दा नेपालले त्यतिसम्म पनि गर्न सकेन। नेपाललाई त मध्यस्थता गर्ने अर्को ठूलो अवसर पनि थियो, किनकि वैशाख 16 गतेदेखि नै भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवालेले नेपालको भ्रमण गरेर भारतको पक्षमा उभिन भन्दै नेता भेटेका थिए। राजदूत नवीन श्रीवास्तवले भेटेकै समयमा पनि मध्यस्थताको सुरुवात ओलीबाट हुन सक्थ्यो। नेपालले अहिले सार्क संगठनको अध्यक्षता पनि गरिरहेको छ। भारतलाई आवश्यक पर्दा भर्चुअल माध्यमबाट समेत सार्कको बैठक बसेको छ। अहिले पनि नेपालले भारतलाई बैठक मार्फत शान्ति स्थापनाका लागि पहल गर्न सक्थ्यो। मान्ने नमान्ने बेग्लै कुरा हो, तर त्यसका लागि नेपालले प्रयास समेत नगर्दा भारत पाकिस्तानमा शान्ति स्थापना गर्न अमेरिका अघि सर्नु पर्यो।
अध्यक्षको हैसियतले बरु सार्कका दुईटा युद्धरत देशबाहेक अरू देशसँग समन्वय गरेर बरु सार्कका अरू सबै सदस्यहरूको तर्फबाट समेत युद्ध रोक्नलाई आह्वान सबैको राजदूतावास छ नि त होइन, समन्वय गरेर वक्तव्य निकालेको भए चाहिँ नेपालको एउटा कूटनीतिक क्षमता पनि प्रदर्शन हुन्थ्यो।
नेपाल विज्ञप्ति निकालेर मस्त निद्रामा सुतिरहेका बेला चीन, America, Iran, Saudi Arab, France, बेलायत, रुस, इजरायल लगायत देशले हतियार दिनेदेखि हौसला दिने र युद्ध रोक्ने प्रयाससम्म गरेका थिए, तर नेपालले कुनै प्रयास गरेन। हुन त 2074 सालतिर माधव नेपालले भनेका थिए, उत्तर र दक्षिण कोरिया र अमेरिकाका राष्ट्रपतिको वार्तामा मेरो ठूलो भूमिका थियो।
उत्तर कोरियाका नेताहरूलाई शान्ति प्रक्रियामा वार्तामा संलग्न हुनुपर्छ भनेर सन्देश मैले पुर्याएको छु। मैले
त्यसो तपाईँकै कारणले गर्दाखेरि उत्तर कोरिया र अमेरिकी राष्ट्रपतिको बीचमा पनि वार्ता भयो, त्यसमा तपाईँको भूमिका पनि छ।
मेरो कारणले मेरो कारणले भन्दैन, तर मेरो पनि भूमिका छ।
बरु त्यसबेला माधवको किम जोङ उनसँग नजिकको सम्बन्ध थियो। वार्ताका लागि आग्रह गरेको सम्म माधवका गफ पत्याउन सकिन्छ, तर ओलीको यो अभिव्यक्तिमा न कुनै तर्क न कुनै आधार छ। नेपाल शान्तिको पक्षधर हुनु तथा भारत र पाकिस्तान दुवै देशसँग नजिकको सम्बन्ध रहेका कारण ओलीले गफ दिएको विषय साँच्चै गर्व गर्न लायक हुन सक्थ्यो, तर काम गर्ने बेला ध्यान गएन। अर्कैले युद्ध रोकेपछि अब काम बिना जस दिन र प्रचार गर्न होड चलेको छ। भारत र पाकिस्तानको युद्ध रोक्ने क्षमता राख्ने प्रधानमन्त्री ओली उनै हुन् जसले अहिलेसम्म पहलगाम आक्रमणमा मारिएका सुदीप नेउपानेको परिवारलाई भेट्नसम्म फुर्सद पाएका छैनन्। बरु भारतीय राजदूत नवीन श्रीवास्तवले नेउपानेको परिवारलाई भेट गरेका छन्। यसअघि गत फागुनमा प्रकृति लम्साल भारतको ओडिसा स्थित KIIT इन्स्टिच्युटमा मारिइन्। उनी मारिँदा ओली लुम्बिनीमै थिए, तर करिब 10 दिनपछि त्यो पनि महेश बस्नेत त्यहाँ पुगेर उनको परिवारसँग टेलिफोन सम्पर्क गराएपछि बल्ल सान्त्वना दिने फुर्सद पाए। तर एमाले ओलीकै पहल भन्न कुनै कसर बाँकी राखेन। पाकिस्तान र भारतका दुवै देशका अधिकारी बीच भर्चुअल वार्ताको तयारी छ। यही बेलामा ओलीले भारत र पाकिस्तान बीच युद्धविराम आफ्नो पहलमा भएको भन्न भ्याएका छन्। अब ओलीकै पहलमा भारत र पाकिस्तान बीच भौतिक रूपमै वार्ता भयो भन्ने समाचार सुन्न मात्र बाँकी छ।
पछिल्लो समय बिना कुनै तथ्य प्रमाण मनलाग्दी सूचनाहरू प्रवाह भइरहेका छन्। सत्य तथ्य र विश्वसनीय सूचना वा समाचार भन्दा पनि कसैको स्वार्थ सिद्ध अनुसारको अफवाह रोक्न सरकार चुक्दा व्यापक रूपमा भ्रमको खेती मौलाउँदै गएको छ। एक रिपोर्ट।
शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीरले हिल्टन होटल किनेको हल्ला चल्यो। धेरैले सूचनाको आधिकारिकता नै नबुझी जयवीरको कुण्डली निकाल्न थाले। धेरैले लुटको धनसँग जोडे। धेरैले डडेलधुरा रुवा खोलाको पुर्ख्यौली घर बेचेर होटल किनेको भन्दै व्यङ्ग्य गरे। आमासँग काठ किन्ने पैसा थिएन, छोराले होटल किनेछ भन्दै डाक्टर आर्जु राणा देउवाको केही समय अघिको भिडियो भाइरल बनाइयो। माओवादीका एकजना सांसदले त हिल्टनले तिर्न बाँकी 1 अर्ब 60 करोड विद्युत बक्यौता अब कसले तिर्छ भन्ने सम्मका प्रश्न उठाए। काठमाडौँको नक्सालमा रहेको अन्तर्राष्ट्रिय चेन होटल हिल्टन अहिले शङ्कर ग्रुपका साहिल अग्रवालले चलाइरहेका छन्। तर एकछिनमै सामाजिक सञ्जालले अग्रवालबाट होटल खोसेर देउवाको हातमा पुर्याइदियो। साँझ भएपछि बल्ल थाहा भयो होटल किनबेच भएकै रहेनछ। सबै सूचना फेक निस्किए। होटल चलाइरहेको जगदम्बा हस्पिटालिटीले विज्ञप्ति जारी गरेरै आधारहीन र भ्रामक समाचारले व्यवसायको प्रतिष्ठामाथि आँच पुर्याएको भन्दै खण्डन गर्नु पर्यो। अहिले पनि देउवा परिवारमाथिको प्रहार रोकिएको छैन। जयवीरको किस्सा सिलाउन नपाउँदै फेरि आइतबार राति पूर्व राजा ज्ञानेन्द्र शाह नजरबन्दमा परेको सूचना फैलियो। सरकारले पूर्व राजा शाहलाई अघोषित रूपमा नजरबन्दमा राखेको अफवाहले तरङ्ग ल्याउँदा राजावादीसँगै राज्य संयन्त्र नै अलमलमा परेपछि निर्मल निवास नै बोल्न बाध्य बन्यो। शुक्रबार नगरकोटको 12 दिने बसाइपछि निर्मल निवास फर्केका शाहलाई यसअघि नै तिनकुने घटना लगत्तै नजरबन्दमा राख्ने र पक्राउ गर्ने माग संसदमै उठे पनि सरकारले त्यसको आवश्यकता ठानेको थिएन। तर एकाएक नजरबन्दको अफवाह फैलिएपछि राजावादी नेताहरूले भने आफूहरूले गर्न लागेको आन्दोलन असफल पार्न नियोजित तरिकाले भ्रामक सूचना सम्प्रेषण गरेको भन्दै असन्तुष्टि पोखेका थिए। यी दुई घटनाले गलत र मिथ्या जानकारी कसरी एकैछिनमा फैलन्छ भन्ने पुष्टि गर्छ। सामाजिक सञ्जालमा हरेक व्यक्तिको पहुँच पुगे पनि आधिकारिकता नजाची खबरको पछि लाग्दा विश्वसनीय सूचना र समाचार भन्दा पनि आफ्नो स्वार्थ अनुसारको अफवाह प्रवाह गर्ने क्रम बढिरहेको छ।
मैले हिजो मास मिडियालाई जसरी हेर्ने मेरो एउटा फ्रेम थियो, त्यही फ्रेमले सामाजिक सञ्जालले मैले हेर्न मिल्दैन, किनकि त्यहाँ त प्रोडक्सन हुन्थ्यो हैन, एडिटिङ रेगुलेसन हुन्थ्यो, अर्को शब्दमा गेट किपिङ हुन्थ्यो हैन। अब सामाजिक सञ्जालमा त गेट किपिङ छैन हैन। अर्को दण्डित हुन्छ भने सामाजिक सञ्जालमा चाहिँ दण्डित हुँदैन भनेर छाड्न त अब समाजमा चाहिँ मिल्दैन हैन। अभिव्यक्ति स्वतन्त्रतालाई पनि त्यो कहाँ अराजक हुन दिएछ र? यति चिजमा चाहिँ अभिव्यक्ति स्वतन्त्रतामा विवेक लगाउँ है।
सरकारले सामाजिक सञ्जाललाई नियन्त्रण गर्न प्रयास गरे पनि उपलब्धि हात लागेको छैन। अश्लील, मिथ्या वा भ्रामक प्रसार गर्नेलाई 2 वर्ष कैद वा 3 लाख जरिवाना वा दुवै हुन सक्ने कानुन बनेको छ, तर त्यसको कार्यान्वयनको प्रगति शून्य छ। प्रधानमन्त्री केपी शर्मा ओली देखिएको भिडियोमा विरोध गरेको वा नारा लगाएकै आधारमा जापान लगायत विदेशमा नै भए पनि मुद्दा चलाउनेदेखि स्वदेश झिकाउनेसम्मको तयारी गर्न सक्ने सरकारले यस्ता भ्रामक सूचना सम्प्रेषण गर्नेतर्फ कुनै कारबाही सोझ्याएको छैन। मेटा, एक्स जस्ता नेपालमा दर्ता नभएका सामाजिक सञ्जालले नेपालको कानुनको धज्जी उडाउँदै बलमिच्याइ गरेरै सञ्चालनमा ल्याइरहँदा सरकारले गरेको पहल गफमा नै सीमित भएको तथ्यलाई पुष्टि गरेको छ।
यो सूचनाको हकलाई कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ सरकारको तर्फबाट, नागरिकको तर्फबाट होला चाहिँ कुरा चाहिँ देशभित्र वा बाहिरको सबै चाहिँ कुराले पनि त्यो खोजिराखेको हुन्छ। त्यो कुरालाई व्यवस्थित गर्नु पर्यो। हाम्रो धेरै कुराहरू चाहिँ तपाईँको यस्तो त्यो व्यवस्थित नगरे हुनाले।
अहिले सूचनाको केन्द्र नै सामाजिक सञ्जाल बनेको छ। समाचार वा सूचना सबैभन्दा पहिले प्राप्त गर्ने माध्यम नै सामाजिक सञ्जाल बने पनि यसको दुरुपयोग पनि त्यत्तिकै मात्रामा मौलाएको छ। प्रत्येक व्यक्तिको हात हातमा रहेको मोबाइल सूचनाको माध्यम बनिरहँदा यसबाट फैलाइएको अतिरञ्जनले सरकारदेखि सञ्चार माध्यम र सम्बन्धित सबै आजित बनेका छन्। कोही कसैले चाहँदैमा आफूलाई मन लागेको सूचना प्रवाह गराउन सक्ने अवस्था छ, जसका कारण सामाजिक सञ्जालबाट छरिएको भ्रामक र अपुष्ट सूचना चिर्न सबैलाई हम्मे हम्मे परेको छ। त्यसमाथि प्रयोगकर्तामा समेत मिडिया लिटरेसी अर्थात् समाचार साक्षरताको कमी हुँदा त्यस्ता सूचनाले समाजमा नकारात्मक प्रभाव पारिरहेका छन्। आफ्नो स्वार्थका लागि सामाजिक सञ्जाललाई प्रचार प्रसारको माध्यम बनाउँदै गलत सूचना प्रवाह गर्नु पक्कै पनि उचित कार्य होइन। यस्ता गतिविधि नियन्त्रणमा सरकारको ध्यान जानुको साथै प्रयोगकर्ता आफै पनि सजग हुने र विश्वसनीय स्रोतका सूचना मात्र हेर्न र पढ्ने बानी बसाल्न आवश्यक छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। उच्च अदालतको आदेशपछि रूपन्देही कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेको मुद्दामा अर्को ट्विस्ट आएको छ। लामिछाने विरुद्ध उजुरी दिनेहरू नै उनको पक्षमा देखिँदा मुद्दामै नयाँ मोड आएको छ। एक रिपोर्ट।
देशको चौथो ठुलो दल रासोपा सभापति रवि लामिछाने 35 दिनदेखि 40 डिग्री गर्मी झेल्दै रूपन्देही कारागारको ब्लक नम्बर 4 मा बसिरहेका छन्। बुटवलको सुप्रिम सहकारी रकम अवचलनमा हिरासत बाहिरै राख्ने जिल्ला अदालतको निर्णय उच्चले उल्टाएपछि उनी चैत्र 22 गते पूर्व पक्षका लागि कारागार चलान भएका थिए। तर रवि कारागार चलान भएसँगै उनको मुद्दामा भने एकपछि अर्को गर्दै नयाँ मोडहरू आइरहेका छन्। पछिल्लो समय रवि विरुद्ध बचतकर्ताहरूले दिएको जाहेरी नै नक्कली भएको तथ्य बाहिरिएको छ, जसले उनी विरुद्ध रूपन्देहीमा चलिरहेको मुद्दामा गम्भीर प्रश्नहरू उब्जिरहेका छन्। पूरक जाहेरी दिएको भनिएका 7 जना मध्येका नारायण पहराईले आफूले रवि विरुद्ध व्यक्ति केन्द्रित जाहेरी नदिएको बताएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै प्रहरीले आफ्नो नामको दुरुपयोग गरेको आरोप लगाएका छन्। आफूले बचत फिर्ताका लागि निवेदन दिएको तर रवि विरुद्ध कुनै उजुरी नदिएको उनको भनाइ छ। अर्का जाहेरीकर्ता गीता आचार्यले पनि बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको आरोप लगाएकी छिन्। रूपन्देहीमा पहराई सहित बुद्ध बहादुर गुरुङ, पूजा नेउपाने पाण्डे, मदन भूषाल, हुमलाल गैरे, बेलकुमारी घरती र मनरूपा पौडेलको नाम प्रहरीले थप जाहेरीकर्ताका रूपमा सार्वजनिक गरेको थियो। एकपछि अर्को उजुरीकर्ताले यस्तो आरोप लगाउँदा रूपन्देहीमा प्रहरीले गरेको सहकारी ठगीको अनुसन्धानमै गम्भीर प्रश्न खडा भएको छ। रविलाई फसाउने नियतले नक्कली उजुरीकर्ता खडा गरेर मुद्दा हालिएको रास्वपाका नेता कार्यकर्ताहरूले आरोप लगाउन थालेका छन्।
माननीय रवि लामिछानेलाई चाहिँ प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो भन्ने कुरा सबले बुझि पनि सकेको छन्। यसमा कुनै पनि डाउट छैन। उहाँलाई यो राजनीतिक प्रतिशोध हो। रवि लामिछानेलाई 84सम्म जेलभित्र राख्यो भने हाम्रो दुनो सोझिन्छ जस्तो उहाँलाई लागेको छ। बेवकुफ चाहिँ नागरिक बिल्कुल पनि छैन।
भैरहवा कारागारमा रहेका लामिछानेले जति सक्दो चाँडो आफ्नो मुद्दाको सुनवाई होस् भन्ने बिलौना गरिरहेका छन्। रविका पक्षबाट पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हालेकी छन्। राज्यले कुनै व्यक्तिलाई गैर कानुनी रूपमा थुनेर राखेको अवस्थामा दायर गरिने संवेदनशील मुद्दा हो, तर सुरुमा प्रधानमन्त्रीको कार्यालयलाई विपक्षी बनाउनु पर्नेमा सचिवालयलाई बनाइएपछि रवि पक्षकै कारण ढिलाइ भयो। त्यसयता दुई पटक सर्वोच्चले रविको मुद्दा हेर्न नमिल्नेमा परेको छ। आइतबार न्यायाधीश द्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा पेशी तोकिए पनि सुनवाई हुन सकेन। अर्को पेशी मंगलबार तोकिएको छ। यस्तो संवेदनशील मुद्दामा 22 दिनसम्म समेत सुनवाई हुन नसक्नुलाई समर्थकहरूले नियतवश भनेका छन् भने कानुन व्यवसायीहरूले पनि मुद्दामा भइरहेको ढिलाइले थुनुवाको स्वतन्त्रतामा हस्तक्षेप हुने भएकाले छिटो टुङ्ग्याउनु पर्ने बताएका छन्।
सामान्यतया के भने यो बन्दी प्रत्यक्षीकरण जस्तो मुद्दामा रिट परेपछि तुरुन्त नै सुनाइ हुनुपर्ने हो। तर सुनाइ हुनको लागि चाहिँ जब पेशी चढिन्छ दुईटा अवस्थामा चाहिँ सुनाइ नहुन सक्छ, पालो नहुन सक्छ। एउटा ऊभन्दा अगाडि अरू बन्दी प्रत्यक्षीकरणको मुद्दा हेरेर उनको पालो नआएर उनको सुनाइ हुन नसकेको, अर्को चाहिँ हेर्न नमिल्ने भनेको चाहिँ त्यही बन्दी प्रत्यक्षीकरणको मुद्दामा योभन्दा अगाडि जसले सोकत गर्यो या त्यो रवि लामिछानेको योभन्दा अगाडि कुनै लयर भएको थियो, कुनै मुद्दामा कुनै स्वार्थ गाँसिएको व्यक्ति स्वार्थ गाँसिएको जजसित या कुनै नाता पर्ने या कुनै त्यो गर्ने छ भने त्यस्तो हेर्न नआउने मुद्दा छ भने उनले चाहिँ हेर्न नमिल्ने पर्छ।
रास्वपाका नेताहरूले समेत बन्दी प्रत्यक्षीकरणको मुद्दा संवेदनशील भएकोले शीघ्र सुनवाई हुनुपर्ने माग गरिरहेका छन्।
यदि यो मुद्दा रवि लामिछानेले कहीँ कतै गलत गरेको हुन्थ्यो भने तपाईँ हामी यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिनु पर्ने आवश्यकता थिएन। हामी त्यो पुस्ता होइनौँ, हामी नेतृत्वले गरेका गल्तीहरू ढाकछोप गर्ने पुस्ता होइनौँ। तर म एउटा सचेत नागरिक भएको हिसाबले, एउटा कानुनको विद्यार्थी भएको हिसाबले र त्यो मुद्दाको मिसिललाई तलदेखि माथिसम्म पुरै मजाले पढेको हिसाबले, अध्ययन गरेको हिसाबले, त्यो मुद्दालाई नजिकबाट देखेको हिसाबले म तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भने त्यो मुद्दामा दम छैन।
कारागारमै रहेका रवि लामिछानेलाई सोमबार मिटर ब्याज पीडित किसान मजदुरहरूले भेटेका छन्। भेटमा उनीहरूले किसानका समस्यामा सरकार अनुदार बनेको गुनासो सुनाएका थिए। गृहमन्त्रीका रूपमा लामिछानेले गरेको सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयन नगरिएको उनीहरूको दुखेसो थियो। अन्याय भयो भनेर जाँदा पनि गृह मन्त्रालयको धोकाबन्द जस्तै भएको उनीहरूले बताएका थिए। जवाफमा रवि लामिछानेले नआत्तिन र एक भएर अघि बढ्न आग्रह गरेका थिए। पीडितहरूबीच राजनीति हुन नहुने भन्दै लामिछानेले न्यायको लडाईँ एक दिन अवश्य जितिने बताएका थिए। रवि आफै सहकारी प्रकरणमा मुछिए पनि उनीप्रतिको नागरिकमा विश्वास भने कमी आएको देखिँदैन। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
बुद्ध जयन्ती अर्थात् भगवान गौतम बुद्धको 2569औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यो दिन महत्त्वपूर्ण छ। नेपाल लगायत विश्वभरका बौद्ध मार्गीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिका साथ बुद्ध जयन्ती मनाउँदै आएका छन्। एक रिपोर्ट।
प्रत्येक वर्ष झैं यस वर्ष पनि वैशाख शुक्ल पूर्णिमाका दिन शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्म जयन्ती मनाइएको छ। ईसापूर्व 563 अर्थात् आजभन्दा 2569 वर्ष अघि रूपन्देही जिल्लास्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। बुद्ध जयन्तीको अवसरमा सोमबार बौद्धभूमि लुम्बिनी सहित काठमाडौँ उपत्यकाका बौद्ध स्वयम्भूनाथ क्षेत्र लगायत देशभरका चैत्य, गुम्बा, विहार लगायतका धार्मिक स्थलहरूमा दर्शनार्थीहरूको घुइँचो लागेको थियो। 2569औं बुद्ध जयन्तीको अवसरमा बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष समारोहसहित लुम्बिनी दिवस मनाइएको छ। 2569औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस 2082 मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वमा अशान्ति बढिरहेका बेला बुद्ध दर्शन र शिक्षाको उपादेयता बढेको बताएका छन्। अहिले विश्वमा बढ्दै गएको द्वन्द्व र हिंसालाई हतियारले होइन, बुद्ध दर्शनले मात्र रोक्न सक्ने बताएका छन्।
बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ। र आज जति बेला मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण र त्यसको थुप्रो लगाउने काम भइरहेको छ, यो विश्व मानव अस्तित्व र धरतीको अस्तित्वको लागि बहुत खतरनाक चिज हो। यसकारण यस खतरनाक चिजबाट उन्मुक्तिको लागि हामी फेरि पनि विश्व शान्तिको पक्षमा रहनु पर्दछ र काम गर्नुपर्छ।
तर प्रधानमन्त्री ओलीले बोलिरहेकै समयमा 5000 क्षमताको हलका अधिकांश कुर्सी खाली देखिएका थिए। सहभागीहरू पनि धैर्यतापूर्वक बस्न नसक्दा मूल समारोह केही खल्लो भएको थियो। यसले दबावमा परेका प्रधानमन्त्री ओली पनि मन्तव्य छोट्याउन बाध्य बनेका थिए। विश्व जगतमा शान्तिका अग्रदूत र एसियाका ताराका रूपमा भगवान गौतम बुद्धलाई चिनिन्छ। नेपाल लगायत बौद्ध धर्म अवलम्बी रहेको देशहरूले बुद्ध जयन्तीका दिन सार्वजनिक बिदा दिने गरेका छन्। बुद्धले पहिलो पटक सारनाथमा प्रवचनका माध्यमबाट प्राप्त ज्ञान बाँड्न सुरु गरेका थिए। गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वभरका बौद्ध धर्मावलम्बीहरूले भगवान बुद्धप्रति भावपूर्ण श्रद्धाका साथ पर्व मनाउने गर्दछन्। आजको दिन भगवान बुद्धले दिएका शान्ति, अहिंसा, मैत्री र करुणाको सन्देशलाई विशेष स्मरण गरिन्छ। बुद्ध जयन्तीका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिँदै आएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
आज किराँत समुदायले उभौली चाड मनाएका छन्। किराँत धर्मावलम्बी राई, लिम्बू लगायतका जात जातिले उभौली पूर्णिमा प्रकृतिको पूजा आराधना गरी यो चाड मनाएका हुन्। किराँत समुदायमा प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमिस्थानमा बाली राम्रो होस् भनेर प्रकृतिको पूजा गर्ने परम्परा रहिआएको छ। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बाली भित्र्याएर जाडो छल्न बेसी झरेका मानिस आजदेखि उँभो लाग्छन्। वैशाख पूर्णिमापछि गर्मी बढ्दै जाने र बेसीमा रहेका यो समुदायका मानिस लेकतिर उँभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जंगली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास छ। चाडका अवसरमा साकेला नाच समेत नाचिन्छ।
काठमाडौँको जडीबुटीदेखि पेप्सीकोला सडकको दायाँ बायाँ 15-15 मिटर भित्रका संरचना खाली गराइने भएको छ।
सडक विभाग र काठमाडौँ महानगरपालिकाले संयुक्त रूपमा सूचना निकालेर सडकको सीमा क्षेत्रभित्र नक्सा पास विपरीत निर्माण गरिएका अनधिकृत संरचनाहरू आफै हटाउन 35 दिनको अल्टिमेटम दिएको हो। सूचनामा जडीबुटी चोरदेखि पेप्सीकोला चोकसम्म सडकको केन्द्र रेखाबाट दायाँ बायाँ दुवैतर्फ 15-15 मिटर सडकको सीमा कायम रहेको उल्लेख छ। साथै नेपाल सरकार र पालिकाबाट यही वैशाख 10 गते संयुक्त रूपमा सीमाङ्कन चिनो लगाइएको उल्लेख छ। तोकिएको समयभित्र अनधिकृत संरचना नहटाइए प्रचलित नियमअनुसार कारबाही गरिने सूचनामा उल्लेख छ। प्रतिकूल मौसमका कारण आज सगरमाथा, कञ्चनजङ्घा लगायत हिमालको आरोहण प्रभावित भएको छ। पर्यटन विभागका अनुसार सगरमाथामा तीव्र गतिको हावाका कारण आरोहण प्रभावित भएको हो। आरोहणको तयारीमा रहेका धेरै संख्याका आरोही अहिले सुरक्षित स्थलतर्फ फर्किँदैछन्। सगरमाथा आरोहण व्यवस्थापनको जिम्मेवारी पाएको एकटके एक्सपेडिसन कम्पनीका अनुसार मे 11 देखि 14 तारिकसम्म सर्वाधिक संख्यामा आरोही चुचुरामा पुग्ने सम्भावना थियो। मे 12 देखि 15 सम्म समिट विन्डो रहेको थियो। मे 16 र 17 मा हिमपात हुने अनुमान गरिएको थियो, तर 5 दिन अगाडि नै सगरमाथा क्षेत्रको मौसम बिग्रिएर आरोहण अवरुद्ध भएको छ।
अब पालो आर्थिक समाचारको। नेपाल चेम्बर अफ कमर्सले आगामी आर्थिक वर्षको बजेटबारे सरकार समक्ष 101 बुँदे सुझाव प्रस्तुत गरेको छ। आज सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष 101 बुँदे सुझाव पेश गर्नुभएको हो। सो अवसरमा अध्यक्ष अग्रवालले कृषि, पर्यटन, ऊर्जा क्षेत्रको विकास, रोजगारी सिर्जना, व्यावसायिक र औद्योगिक लगानीको वातावरण तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर सरकारले बजेट निर्माण गर्नुपर्ने बताउनु भएको हो। उहाँले समयमै पुँजीगत खर्च गर्न समयबद्ध तालिका सहितको कार्ययोजना बनाउनु पर्ने र प्रत्येक त्रैमासमा यसको समीक्षा गर्नुपर्ने आफूहरूको माग रहेको बताउनुभयो।
तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखी निर्माण हुनुपर्दछ भन्ने नेपाल चेम्बर अफ कमर्सको धारणा रहेको छ। समयमै पुँजीगत खर्च गर्नका लागि समयबद्ध तालिका सहितको कार्ययोजना बनाइनुपर्ने र प्रत्येक त्रैमासमा यसको समीक्षा गर्नुपर्ने। सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न नीतिगत स्थायित्वका साथै वास्तविक कर राजस्वको स्रोत परिचालनबाट एवं प्रतिबद्धता प्राप्त वैदेशिक सहायताका आधारमा यथार्थपरक बजेट ल्याउनुपर्ने। स्थानीय स्रोतमा आधारित खनिजजन्य, रत्न, पत्थर, कृषि, जडीबुटी तथा वन्यजन्य उद्योगहरूलाई प्रोत्साहित गरी निर्यात प्रवर्धन गरिनुपर्ने। राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याई।
कार्यक्रममा अर्थमन्त्री पौडेलले निजी क्षेत्रमा देखिएका समस्या समाधान गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको बताउनु भएको छ। उहाँले आगामी आर्थिक वर्ष 2082-83 मा बजेट मार्फत निजी क्षेत्रसँग सहकार्य गर्दै अर्थतन्त्रको सुधारका लागि ठोस कदम चाल्ने बताउनुभयो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा प्रवाह बढ्दै गएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। लामो समय सुस्त देखिएको कर्जा प्रवाह आर्थिक वर्ष 2081-82 को 9 महिनामा कर्जा प्रवाह बढेको हो। गएको 9 महिनामा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 3 खर्ब 61 अर्ब 3 करोड 7.1 प्रतिशतले बढेको छ। गत वर्षको सोही अवधिमा यस्तो कर्जा 2 खर्ब 22 अर्ब 21 करोड 4.6 प्रतिशतले वृद्धि भएको थियो। वार्षिक बिन्दुगत आधारमा भने 2081 चैत मसान्तसम्म बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 8.3 प्रतिशतले बढेको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा बैंक तथा वित्तीय संस्थाले 3 खर्ब 68 अर्ब 47 करोड रुपैयाँ निक्षेप सङ्कलन गरेका छन्। गत असार मसान्तको तुलनामा यो 5.7 प्रतिशतको वृद्धि हो। समीक्षा अवधिमा राष्ट्र बैंकले विदेशी विनिमय बजार बाट अमेरिकी डलर 363 करोड खुद खरिद गरी 4 खर्ब 84 अर्ब 71 करोड रुपैयाँ तरलता प्रवाह गरेको छ। अब पालो खेलकुद समाचारको। भारतीय क्रिकेटर विराट कोहलीले टेस्ट क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। इङ्ल्यान्डसँगको 5 टेस्ट सिरिज अघि उनले सन्यासको घोषणा गरेका हुन्। 36 वर्षीय कोहलीले भारतका लागि 123 टेस्ट खेलेका छन्। 46.85 को औसतले 9230 रन बनाएका छन्। कोहलीले भारतले सन् 2024 को विश्वकप जितेपछि T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। 2011मा वेस्ट इन्डिज विरुद्ध टेस्ट डेब्यू गरेपछि कोहलीले 68 टेस्टमा कप्तानी गरेका थिए, जसमा उनले 40 खेल जितेर टेस्टमा भारतको सबैभन्दा सफल कप्तान बनेका हुन्। अब कोहलीले भारतबाट एक दिवसीय क्रिकेटमा मात्र खेल्नेछन्। सन्यासको घोषणासँगै कोहलीले समर्थकहरूप्रति आफू कृतज्ञ रहेको जनाएका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। भारत पाकिस्तान बीच युद्ध विरामको जस लिन प्रधानमन्त्री ओली नै अघि सरे। आफ्नो अनुरोधमा सफल भएको टिप्पणी, कूटनीतिक बोली नभएको भन्दै परराष्ट्रविदले गरे आलोचना।
आगामी आर्थिक वर्षको बजेटमा सरकारलाई निजी क्षेत्रका 101 सुझाव, सहकार्य गर्दै ठोस कदम चाल्ने अर्थमन्त्री पौडेलको आश्वासन, सुस्ताएको कर्जा प्रवाहमा सुधार।
2500 वर्ष बित्दा पनि बुद्धको सन्देश विश्वमा फैलाउन नसकिएको प्रधानमन्त्रीको स्वीकारोक्ति। मार्गदर्शनको आत्मसात गर्नुपर्नेमा राष्ट्रपतिको जोड। किराँत समुदायले उभौली चाड मनाए।
अमेरिका र चीन 115% भन्सार शुल्क घटाउन सहमत, व्यापार युद्धको जोखिम टर्यो, अब अमेरिकाले 30 र चीनले 10% शुल्क लिने।
र भारतीय क्रिकेटर विराट कोहलीद्वारा टेस्ट क्रिकेटबाट सन्यास घोषणा, एक दिवसीय क्रिकेट मात्र खेल्ने, समर्थकहरूप्रति कृतज्ञ रहेको प्रतिक्रिया। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।